सबै रनर्सहरूलाई गुड मर्निङ। कृपया गरी लाइन अप गरिदिनु होला सबैजना। अब हामीसँग टाइम धेरै नै कम रहेको छ। कृपया रनर्सहरू लाइन अप गरिदिनु होला। र केही कुराहरू तपाईँहरूलाई जानकारीको लागि म बताउन गइरहेको छु। हाम्रो यो रन भनेको 7.2 किलोमिटर रहेको छ। सेकेन्ड गोर्खा केराबारी 7.2 kilometre run. र यो चाहिँ हाम्रो आयोजक हुनुहुन्छ गोर्खा सेमेट्री ट्रस्ट नेपाल। र त्यसै गरी हामी धरान रन समूह चाहिँ तपाईँहरूको टेक्निकल पार्टनर रहेको छौँ। र यहाँ उपस्थित हुनुभएको रनर्सहरूलाई स्वागत गर्दै अबको रुल्स एन्ड रेगुलेसन्स भनेको हाम्रो दुईवटा क्याटेगोरी रहेको छ, भ्याटरन र ओपन क्याटेगोरी। तपाईँहरूले जान्नुपर्ने कुरा भनेको चाहिँ जुन तपाईँहरूको बिब नम्बर छ त्यो ग्रिन कलर भनेको तपाईँहरूको चाहिँ भ्याटरन क्याटेगोरी हो। त्यसै गरी रेड बिब नम्बर भनेको चाहिँ तपाईँहरूको ओपन क्याटेगोरी हो। तपाईँहरूको दुईवटा क्याटेगोरीमा चाहिँ तपाईँहरूले कुद्नु गइराख्नु भएको छ, ओपन र भ्याटरन। र यसमा कुद्दै गर्दाखेरि तपाईँहरूको सुलेसहरू चेक गर्नु होला, टी सर्टहरू चेक गर्नु होला।
त्योहरू सबै उ गर्नु।
त्यसै गरी तपाईँहरूले दौड गर्दाखेरि नजिस्किकन नचलिकन अगाडि फ्रन्ट फेस तपाईँहरूले क्लियरली अगाडि हेर्दै कुद्नु होला। हाम्रो बिचमा चाहिँ हाम्रो वाटर स्टेसन रहेको छ, त्यसै गरी हाम्रो मेडिकल स्टेसन पनि रहेको छ। केही गाह्रो भयो भने तपाईँहरूको पछाडि एम्बुलेन्स दौडिरहेको हुन्छ, उहाँसँग तपाईँले हेल्प माग्नु सक्नुहुन्छ। र यो भनेको एउटा स्थानीय लेभलको गेम हो। हामीले कुद्दै गर्दाखेरि चाहिँ यो ठुलो राख्ने होइन कि हामी कसरी सेफ भएर कुद्ने भन्ने कुरा तपाईँहरूले चाहिँ जानकारी गर्नुहोला। Safety first. तपाईँहरूले सुनिराख्नु भएको छ, हाम्रो वाटर स्टेसन, मेडिकल स्टेसन रहेको छ। त्यसको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले त्यसमा केही समस्या आपद पऱ्यो भने चाहिँ त्यहाँ भोलिन्टियर्सहरूलाई तपाईँले भन्नु सक्नुहुन्छ।